एजिलियाको बोटहरू म यहाँ छेउबाट जाँदैछु है, तपाईँहरूलाई देखाउँदै देखाउँदै। यहाँ दामी छ यी, यहाँ चटक्कसँगले यस्तो मजाको सेडिङमा रहेछ यो चाहिँ। ल यहाँ यो अर्को राम्रो प्लान्ट रहेछ है, मजा मजाको प्लान्ट छ नि। मेरोमा छैन यो प्लान्टहरू कुनै पनि, यस्तो मजाको रहेछ। तर यसलाई त हाँगा आउँदा त अर्कै पत्ता आउँदो रहेछ फेरि। यो उहाँले पुरा फार्नु भएछ। मैले चाहिँ भर्खर भर्खर यसलाई रिपोर्ट गरेको छु, बा खत्तम हुने हो। मेरोमा राम्रो फुल्दै थियो क्या, फुल्नु त यो मजाको हुँदैछ नि यो यहाँ राम्रो राम्रो है। अब यस्तोमा चाहिँ जरा कसरी हुन्छ त यो, त्यही भएर यो चाहिँ अब निकालिदिने हो। बरु यसको अलिक तलसम्म थिएछ जरा, अलिअलि फेद पखाल्नु पनि छ यसको। यो तिनवटा चाहिँ अहिले रिपोर्ट गरियो, यो चाहिँ उत्कृष्टै छ। मल बनाउनु साह्रो छ, एकदम गाह्रो छ मल बनाउनु। हेलो, नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, प्रिय मेरा दर्शक महानुभावहरू, हजुरहरू सबैलाई यो बिहानीको सुप्रभात सँगसँगै भिडियो अगाडि बढाउँदैछु। भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। म यहाँ लसुन बारीमा छ, लसुन सबै लडेछ, बाटिदिउँ ल आज यो, तिमीलाई आउँछ बाट्न? लसुन बाट्नु, लसुन लडेछ नि त। मेरो लसुनहरू अब लड्न थाल्यो, किनभने यो अब छिप्पिएको हो नि त, पोटी पुरा लागेको छ यी लसुनको पोटी अब सुरु भयो, सुरु भयो भन्दा पनि अब यो छिप्पिएको हो, यो निकै मजाले पोटी लागेको छ यसपालि चाहिँ। यी यसरी पोटी लाग्छ लसुन है। कतिले चाहिँ लसुन कोट्याउनुपर्छ भन्छ, बन्द हुँदैन त्यो लसुन कोट्याउनु चाहिँ। ल यहाँ आएको छु, भिडियो स्टार्ट गरेको छु, लगभग लगभग बिहानीको 9 बजिसकेको छ। भिडियोलाई अगाडि बढाउन चाहन्छु। आज के के हुन्छ तपाईँहरूलाई म देखाउनेछु। आज पनि विशेषतः सायद मलाई लाग्छ फुल सम्बन्धीकै भिडियो म निर्माण गर्छु। अझ पनि एउटा नयाँ एजिलिया, आज चाहिँ हाम्रो यो चेन्नईबाट आउनुभएको बहिनी चाहिँ अघि बिदा भएर गइसक्नुभयो। अनि उहाँले दुई पट फुल लिएकोमा एउटा चाहिँ भाँचेर खत्तम गर्नुभएछ, एउटा चेन्नई लान्छु भनेको थियो, त्यो त्यहीँनिर छोडिराखेछ। छोडिएको पनि होला सायद, लगेको भए पनि त्यो चेन्नई पुग्दैन थियो, गर्मीमा हुँदैन पनि एजिलिया। त्यो भएर त्यो फुललाई पनि रिपोर्ट गर्नु छ। अनि अन्य एक दुईवटालाई रिपोर्टिङहरू गर्नु छ, दुई तिनवटा फुलहरू मसँग यहाँ एजिलिया भएको एजिलियाहरूलाई त्यस सम्बन्धीको भिडियोहरू लिएर आएको छु। भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु है त। मेरो यो फुल आज चाहिँ मैले पानी हालिनँ, अलिकति मौसम ओसिलो जस्तो भयो, त्यही भएर यहाँनिर यी कता छ हौ मान्छेहरू, कता छ हौ? अनि चप्पल चाहिँ यता छ, ए नानीको पो हो। अब कुकर बोकेर जाउँ माछालाई चारो हाल्नु। हामी माछालाई चारो हाल्नु जाने अब।
म चप्पल नला।
र त म त्यहाँ त किचनमै हेर्छु।
आइहाल्यो ल म।
आज चाहिँ यहाँभित्र मैले राखेको फुल थियो, यसलाई पानी लगाइदिएको बाहिर निकालेर, पुरा पानी खोजेछ यसले, त्यही भएर यसलाई बाहिर निकालिदिएको छु। सिम्पल प्लान्ट हो यो, केही छैन। जटिल प्लान्टहरू त यता छ नि त होइन। फेरि पनि एकचोटि देखाउँछु ल, दिनैपछि म तपाईँहरूलाई देखाउँदैछु नि त यो फुलेको चाहिँ। त्यही भएर ल हेर्नुहोस् है, चेरी ब्लोसम कस्तो फुल्दैछ, यस्तो मजाको छ। ल हामी माछालाई चारो हाल्नु जाँदैछौँ।
मेरो बसेर मलाई धोका भयो।
हजुर
मलाई दाँत बसेर मलाई धोका।
ल यहाँ जाँदैछ माछालाई चारो हाल्नु। माछालाई चारो कता छ? एउटा त मरेछ बिहान, त्यसको चाहिँ त्यो घाउ धेरै ठुलो भइगएको थिएछ नि त। माछालाई चारो हो यो चाहिँ।
रातो चाहिँ फेरि छिटो आउँदैन।
रातो चाहिँ एकदम ज्याद्रो हुँदो रहेछ नि त माछा पनि। यो चाहिँ माछालाई चारो भयो। खोले पनि पाक्यो त, मैले पकाइदिएँ।
खानु खानु।
भोकाउँछ नि त, अब त गर्मी चढ्यो, माछाले खान्छ नि। आयो खै आएन त नि, अलिक खुट्टा तल झार त, तिम्रो खुट्टा देखेर आएन, डरायो। अब आउँछ है माछाहरू यहाँ पुरा आउनु थाल्यो, आउनु थाल्यो माछा। ल अब खाना बसाइन्जेलसम्म म एकैछिन यहाँ माथिल्लो घर जान्छु। त्यहाँ हाम्रो माइला दाजुकोमा फुलहरू कति फुलेको रहेछ तपाईँहरूलाई देखाउँछु त्यहाँ गएर। त्यहाँभित्र त्यो हट हाउसमा नपसेको थियो र म त्यहाँ गएर आउँछु ल एकछिन। खाना पस्किँदै गर, म यताबाट जान्छु है। के कति रहेछ फुलहरू म तपाईँहरूलाई देखाउँछु। अघि त यहाँ ठाङठाङ ठुङठुङ गर्दै हुनुहुन्थ्यो, कता जानुभयो? यतैबाट जान्छु है म, यतैबाट जाँदैछु लसुनबारीको बिचबाट। अझै पनि पानी हाल्नु हुँदो रहेछ दाजुले। लसुन अलिक लडिगयो कि यहाँनिर। म यहाँबाट जान्छु। होला बेस दाइ हुनु न त, कता जानुभयो? कुकुरको भन्दाजु कता जानुभयो? चिन्डे सुरु भएछ नि यहाँ, यी कालो चिन्डे। यसरी कलम पो काट्नु पर्दो रहेछ यसलाई त। चिन्डे एक चरण खाइ पनि सक्नु भएछ। ए यहाँ पनि रहेछ यी, मृगौला रोगीले खानुपर्छ भन्छ चिन्डे। यहाँ रहेछ चोकमारी है। कता जानुभयो? 5वटा फलेछ बेच्दै यो पकाउनुहोस् ल, खानुहुन्छ कि हुँदैन?
कहिले चाहिँ पाक्ला र त्यो?
एक वर्ष लाग्छ भन्छ।
होइन होला, त्यसो होला र त। यो जेठ असारमा यसको सेन्ट आउँछ कि?
अँ एक वर्ष लाग्छ अरे।
जेठ असारमा मात्रै सेन्ट आउँछ। यो निस्केको त लगभग कम्ती भयो नि त नि।
ल यो चाहिँ क्याक्टसको भेराइटीहरू।
होइन हुन्छ कि सेन्ट तपाईँको नि।
यो चाहिँ के भएर तपाईँको मऱ्यो?
हो भाइ, यो मेरो बटनेस भएन हौ राम्रो। के भयो यो?
यो मरेछ अलिक होइन, तपाईँलाई पानी कम्ती भयो त्यसलाई।
होइन, पानी ज्यादा थालमा डुबाइदिएको थिएँ पोहोर।
यो मजाको भएर आएछ।
यो तपाईँको नि सेन्ट उयो पाकेको छ नि, त्यहाँ पाकेको छैन, त्यो माथि कहाँ
सिङ्गोनियम उकालो जान थालेछ। यसलाई चाहिँ के फिङ्गर भन्छ होला हौ यसलाई, के अरे क्याक्टस, फिङ्गर क्याक्टस है, के हो यो? औँलै जस्तो छ,
क्याक्टस हो कि यो
यस्तो मजाको छ।
बाँदरे क्याक्टस हो त्यो।
तपाईँको एउटा ओल्ड म्यान पनि थियो नि,
ओल्ड म्यान भाइ मासी नि मेरो ओल्ड म्यान
भाइ
त्यो चाहिँ राम्रो हजुर।
भन् लेनिन बाउची लेनिन।
यहाँ ताजमहल हेर्नु आऊ न, यहाँ ताजमहल,
ए अँ यो राम्रो आएछ, यो उकालो चटक्कसँगले।
ताजमहल चाहिँ हेर यहाँ।
ताजमहल चाहिँ कता पऱ्यो?
मैले पनि नाम राख्नु अरे हो अस्ति अब रिम्जी।
ए अँ ताजमहल, यो पनि के राम्रो आएछ है। यो धुपी पनि दामी आएछ
आउँदैछ खै कुन त नि स्याहार मल्चिङ पो।
हो, राम्रो आएछ। यी ताजमहल यहाँ रहेछ।
ए ताजमहल अरे कुन चाहिँ?
मेरो चाहिँ यो चाहिँ कुयो, यो
ला हो र, पानी धेर पर्दैन नानी।
पानी धेर भएछ।
अँ यो दुई खालको छ नि।
यो चाहिँ कुयो, यो पो दामी आएछ झन्। यी सप्रिँदा त राम्रो हुँदो रहेछ नि।
ए हो, अँ
मेरो त्यतिकै लडिरहेको छ यो भुइँभरि।
ला हो र,
मैले क्याक्टसहरू फ्याँकिदिएँ नि जम्मै।
ला नफ्याल्नु पर्थ्यो नि।
खै के हो मनै परेन साह्रो धेर त्यो आएको आएकै आएको आएकै
म त क्याक्टसमा पनि भान्दाजीले पनि मन पराउँदैन, म त रोप्छु।
त्यति मन परेन। यहाँ फुलको ल यहाँ चाहिँ जाइगो भेराइटीहरू। म यहाँ हटभित्र छिरेको छु। यो रहेछ हाम्रो, ए यसलाई पो भन्छ कि के हो, गडेसिया त। ए डगफुल र गडेसिया अलग अलग रहेछ, थाहा चाहिँ थाहा पाएँ। ल यो चाहिँ भयो हाम्रो एजिलिया। एजिलियाको बोटहरू म यहाँ छेउबाट जाँदैछु है, तपाईँहरूलाई देखाउँदै देखाउँदै। यहाँ दामी छ यी, यहाँ चटक्कसँगले यस्तो मजाको सेडिङमा रहेछ। यो चाहिँ अलिक किटिएको छ दाजुको योपालि चाहिँ, तर अब यो बिस्तारै आउँदै रहेछ। यी मजाले फुलेको छ। ल यी यो भयो होइन एजिलिया। तर यो के पो भन्छ यसलाई, बोया, यो कुहे छ अलिकति, अनि यसले फुल्न बाँकी रहेछ। यहाँ चाहिँ यिनीहरू सादामा छ तर मजा मजाको लाग्नु भएको यो छ। यो हामीले पनि काटेको छैनौँ नि। यो राम्रो फुलेछ है, यो मजाको आएछ। यो मेरो चाहिँ भर्खर सानो सानो उम्रिँदैछ प्राइम मुला। यो पनि अलिकति रोगिएछ, यो किटिएछ होइन। अनि यहाँ एक खालको प्लान्ट छ कपालले घेरेको जस्तो होइन। त्यस पछाडि यतातिर यो फिङ्गर जेटियो पनि राम्रो छ, यसलाई पानी कम्ती हाल्नुपर्छ। यस दाले यहाँ पनि रहेछ, यो ऱ्याबिट फिट यता पनि राख्नु भएको रहेछ। र यसले यहाँ राम्रो फुलेछ, मेरोमा त्यति सप्रेको छैन, यहाँ राम्रो भएछ। यो चाहिँ यसलाई के भन्छ, कार्नेसन, राम्रो रहेछ। यहाँ दुईवटा तिनवटा भेराइटी, दुईवटा भेराइटी। त्यस पछाडि यहाँ रहेछ, यो पनि काट्नु भएछ दाजुले। यो के हो, यो पनि राम्रो प्लान्ट छ। यो गदाउरी बाह्रमासे भनौँ न यसलाई, 2 सिजन 3 सिजन फुल्छ यसले होइन। यो पनि एउटा राम्रो फुल आएछ। यसको चाहिँ मलाई दिनुभएको छ उहाँले, प्लान्ट मेरोमा सानो आउँदैछ, तर अलिक रोगिएछ, रोगिएछ अलिकति।
अनि त्यो काटेर यहाँनिर गाड्नु भएछ है। लिलियम त यहाँ पो उम्रेछ त एउटा लिलियम, एन्थोनियम, एन्थोरियम भन्छ होला। ल यहाँ यो अर्को राम्रो प्लान्ट रहेछ है, मजा मजाको प्लान्ट छ नि। मेरोमा छैन यो प्लान्टहरू कुनै पनि, मजाको रहेछ। तर यसलाई त हाँगा आउँदा त अर्कै पत्ता आउँदो रहेछ फेरि। ल यहाँ रहेछ यो चाहिँ लोकलमा मोन्स्टेरा सिजन दास अलिक सेप भएछ यसलाई चाहिँ। फिङ्गर जेट यहाँ त ठुलो रहेछ, सप्रेको पनि रहेछ, मेरोमा अलिक सप्रेको छैन यो। अनि यो तल्लो लाइनमा छ फेरि। ए यो पनि यहाँ पनि सादा फुलेछ, यो सादा फुलेछ यो त रानान्कुलस सादा फुलेछ तल्लो लाइनमा। यो पनि मलाई दिनुभएको छ, परबाट लिएको छु मैले। यो राम्रो हुँदो रहेछ यो प्लान्ट। यहाँनिर छ सबै यो एन्थोरियम, यो सेरेनियम, यो उहाँले पुरा फार्नु भएछ। मैले चाहिँ भर्खर भर्खर यसलाई रिपोर्ट गरेको छु, बा खत्तम हुने हो। मेरोमा राम्रो फुल्दै थियो क्या, फुल्नु त यो मजाको हुँदैछ नि यो। यहाँ राम्रो राम्रो प्लान्टहरू त मजा मजाको रहेछ नि। अन्त यहाँ चाहिँ फेरि आयो, यहाँ हामी त यसलाई म त यसलाई फर्सीपाते भन्छु, यसलाई पनि प्राइमुला नै भन्छ होला सायद। यस्तो मजाले फुलेछ यहाँ त। यो चाहिँ मेरोमा मासी फेरि यो फुल चाहिँ यस्तो मजाको छ यहाँ। म यहाँ माथिल्लो दाईको हटमा छु है, हट हाउसमा गार्डन मजाले फुलेछ है। ल यो भयो, ह्याङ्गिङमा पनि छ। ल मजाको छ यस्तो प्रकारको। यसलाई समग्रबाट यहाँबाट हेर्ने हो भनेदेखि चाहिँ 3 रोमा राख्नु भएको मजाको छ। ह्याङ्गिङमा पनि यस्तो मजाले।
यताबाट हेर्नुपर्छ होला।
केही खानेकुरा
केही छैन कि
यसलाई यहाँ पर छ नि मोमो, म ल्याइदिन्छु ल।
त्यो झरेको थियो तर
पर्खे म तँलाई ल्याइदिन्छु ल, पर्खिँदै गर। खै हुन्छ भनेको एकछिन पर्खिनु ल। आयो हँसाउँछ अरे कुकुर।
मैले देख्थिनँ तपाईँबाट।
यसले खाँदैछ है, मैले मोमो ल्याएर दिएको त मजाले खाँदैछ। मैले रोप्नुपर्ने चाहिँ यो छ है आजै, चटक्क परेको फुल। यतिलाई झन्डै झन्डै 100 रुपियाँ नेपालीमा बेच्छ होला मान्छेले। सानो हुन्छ, यत्रोमै फुल्छ क्या यो। यही एजिलिया हो, पछि यत्रो यत्रो हुने। तर यिनीहरू चाहिँ सिङ्गल कलरमा छ, फुल चाहिँ डबल हो तर कलर चाहिँ सिङ्गल हो। जस्तै यो रातै मात्रै छ नि होइन, तर यो चाहिँ अब एकदम छिब्रामा छ भनेको यो सेडिङमा छ क्या, त्यसैले पनि यो धेरै राम्रो फुल हो यो। अब यो रोप्ने हो यी। शान्तिले चेन्नईबाट हेर्छ नि, यो त सकिहाल्थ्यो नि यसले त।
हुन्थेन त यति जाउँ फेरि झापा पो
त्यहीँबाट ल्याउँदा त एउटा भाँचेछ अनि फुलले त माया त गर्दैन, त्यही मायाले मैले राखेको त्यो त। लिनुहोस् त हजुर, तल लानुपर्छ अब।
तर एउटै हो नि यो र त्यो।
यो र नि यो पनि बोका त, यो पनि म यसलाई पनि रिपोर्ट गरिदिनु पऱ्यो। यो मजाको छ नि, यो त झन्डै झन्डै सेडिङ जस्तो पो रहेछ त खास त हो। यसलाई पनि पट एकदम कमजोर भयो क्या, यो दुइटालाई चाहिँ म गरिदिनु पऱ्यो रिपोर्ट। अर्को यता कुनै कमजोर छ भने त्यसलाई पनि गरिदिउँ ल अहिले।
घटेको नि, घटेको होटलले त म त मन पर्दैन है, राम्रो होइन।
अब यसलाई पनि हामी चेन्ज गर्छौँ है, यसको पनि पट चेन्ज, यसलाई चेन्ज, यसलाई चेन्ज, यसलाई चेन्ज, यसलाई चेन्ज गरिदिने हो। यसको पनि बोट साह्रै कमजोर भयो, त्यस कारणले गर्दा यसलाई पनि चेन्ज गरिदिने हो। यो नयाँ रोपेको यसलाई पनि चेन्ज गरिदिने। मल यहाँ रेडी छ, अघि बिहानै काटेको मैले, योसँग फिट्नुपर्छ, त्यस पछाडि चेन्ज गर्नुपर्छ है त। यस्तो छ है फुलको स्थिति, यस्तो दामी छ है यो चाहिँ, it's very beautiful, कस्तो मजाको छ है। कटुसको पत्ता काटेको यसपालि चाहिँ अलिकति यसरी चेन्ज गरियो क्या मललाई। सधैँ धेरै बालुवा र जङ्गलको माटो मात्रै फिट्थेँ, अनि यसपालि चाहिँ अलिकति जङ्गलको माटो र कटुसको पत्तालाई अलिक म्याक्सिमम् रूपमा युज गरिदिएको मैले योपालि चाहिँ यसरी है। मल बनाउनु साह्रो छ, एकदम गाह्रो छ मल बनाउनु। ल है ल है, यस्तै छ है मल बनाइ चाहिँ। दिनै पछि नयाँ नयाँ प्रजातिको फुल चाहिँ आइरहन्छ, जे होस् खुसी लाग्छ। अब यति भएपछि चाहिँ यसलाई अझै एकपट जति अलिकति बोराको फिटौँ है। यो पनि फिटिदिन्छु म, यहाँ पनि छ नि माटो चाहिँ। यो चाहिँ अलिकति प्योर जङ्गलको माटो, प्योर प्योर प्योर। यसमा चाहिँ हाँगा बिगा धेरै छ, हाँगा बिगा धेरै, हाँगा बिगा धेरै है। यस्तो हाँगा बिगाहरू भाँच्नुपर्छ क्या। यी आइडिया मिलोस् न सबैजनाले, सबैले घरमा फुल फुलायो भने सबैको घर राम्रो, गोप्यमा रोप्नुभन्दा होइन। त्यो भएर यसलाई चाहिँ यसरी टक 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 भाँच्नुपर्छ। अस्ति जङ्गलबाट ल्याएको माटो चाहिँ यस्तो छ नि त, यी पत्करहरू यस्तोहरू चाहिँ अलिकति निकालिदिनु पऱ्यो। अनि यो यसरी टक टक भाँच्नु पऱ्यो कि यसलाई। यस्तोहरू चाहिँ मजाले लाग्यो भनेदेखि फिट्दा पनि सजिलो। अब फिट्दाखेरि मल यस्तो आउँछ फेरि होइन, पत्करहरू छ, मजाको भयो माटो यी। अब अझै पनि फिट्नुपर्छ यसलाई। यी यस्तो छ है, यस्तो छ है, ल हेर्नुहोस् है। अब यिनीहरू चाहिँ केमा रोप्ने, के को लागि त भन्दा यही फुल्ने एक त ठाउँै छैन है, तर यो बोट अलिक किट्यो, त्यस कारणले गर्दा यसलाई झिकेर चाहिँ अर्को माटो लगाइदिने हो। यो त झन् साह्रै किटिएको छ है, जरा मल नपाएर। ल अब यसको पालो, यसको चाहिँ म फेडअप भएको फुलहरू पहिला निकाल्छु है। यस्तो ओइलिएको फुलहरू जुन हुन्छ नि त, यस्तोहरू निकालिदिन्छु म, अनि मात्रै यसलाई रिपोर्ट गर्ने हो। पुरा ओइलिरहेछ फुलहरू, फुलिरहन्छ क्या बिचराले, उसलाई खानापिना पुगेको छैन र पनि फुलिरहन्छ यसले। यसलाई निकाल्नु चाहिँ कसरी के, फुल झर्छ होला। ल यस्तो खतरा भएको छ, जरा त अब जाने ठाउँै छैन नि, यस्तो छ। ल नजिकबाट देखाइदिउँ तपाईँहरूलाई, हेर्नु त ल है। अब यस्तोमा चाहिँ जरा कसरी हुन्छ त यो, त्यही भएर यो चाहिँ अब निकालिदिने हो। बरु यसको अलिक तलसम्म थिएछ जरा, हल्का देखिँदैछ र पनि एकदम टाइट भयो, माटो बढी भयो, माटो एकदम बढी भयो यो। अनि हेर्नु त ल, जरालाई यस्तो पक्रेको हुन्छ, यसमा त झार पनि उम्रेको थिएछ यो खालको, यस्तो झारले सक्छ क्या। ल हेर्नुहोस् है यहाँ, यस्तो छ है, अलिकति लेन्स अलिकति ठाडो बनाइदिने, ल यस्तो छ। अनि फुलेको बेला यो गडेउलाहरू चाहिँ हाल्नु दिनु हुँदैन, गडेउलाले फुल बिगार्छ, जरा टोकिदिन्छ क्या। यस्तो छ हालत। पहिला मरेर एउटा यहाँबाट काटिदिएको मैले यो, यस्तो छ गडेउलाहरू, बिजोग थियो नि यार फुलको त।
फुल स्याहार्नु गाह्रो छ, फुल स्याहार्नु गाह्रो छ। यो जानेन भने मरिजान्छ। बिचमा त जरै रहेन रहेछ है। ल यति नै, यति चाहिँ राखिदिने हो। जरा हेर्नु नि यहाँ जरै, यसको त बरु केही थिएछ क्या अघिको भन्दा त। यस्तो छ है जराको स्थिति। यो चाहिँ काम नदिने माटो भरे फिटेर अरू अरू फुल रोप्न चाहिँ हुन्छ यो माटोको चाहिँ। ल मैले पटमा लगाइसकेँ एउटा होइन, दुईवटा, अनि योसँग तिनवटा। अब यिनीहरूलाई पानी लगाइदिनु छ, अलिअलि फेद पखाल्नु पनि छ यसको। यो तिनवटा चाहिँ अहिले रिपोर्ट गरियो। यो चाहिँ उत्कृष्टै छ। यति भयो। मैले चाहिँ यहाँ ल्याएर राखेको छु यसलाई। दामी छ नि है। यो पनि फक्रिँदैछ, दुईवटा छुट्टा छुट्टै रहेछ।
एउटा एउटै है, एउटै लाग्यो।
यो चाहिँ हामीले पोहोर लिएको यो सिङ्गलमा छ नि, यो सिङ्गल तर सेडिङमै छ नि है। यो हो कि होइन है, तर मैले हो कि भनेर यो चाहिँ चेन्ज गरेको।
त्यही होला। हजुर
ल यस्तो छ यो। अब माटो चेन्ज गर्नुपर्ने एक दुईवटा छ ठाउँ, अहिले हेरौँला।
यहाँ
यिनीहरूलाई पानीको व्यवस्थापन गर्नुपर्ने छ। मैले हिजो माटो थपिदिएँ नि यिनीहरूलाई पनि। यो चाहिँ पुरानो पटबाट निस्केको माटोहरू हो, यिनीहरू चाहिँ मैले थपिदिएको। यतातिर छ यी। अरे अरे दिपा चाहिँ घाँसबाट आयो भर्खर। उ त्यो यसमा उ त कुपको, ए तर होस् कुपको पानी नलाइदिउँ है। यहाँ ल्याएर राखेको छु मैले। अब रिपोर्टिङ गर्नुपर्ने त थियो नि, यिनीहरू पनि सबै रिपोर्टिङ गर्ने बेला भएको हो नि।
के अरे छोरी तातिँदैछ हेर न।
अब यो साललाई चाहिँ भयो छोडिदिएको मैले, हुँदैन यिनीहरू अब चलाउनु हुँदैन। फुल फुलेको छ, मैले जबरजस्ती मात्रै मैले यस्तो थियो नि त, अनि सँगैमा यिनीहरू यत्रो यत्रो बुस, यो चाहिँ यस्तो कमजोर भएको थियो र मैले चेन्ज गरिदिएको यसलाई। अब अलिक केही फुल छ कि कतै हेरौँ, अलिक चाहिँ ओइलाउँछ होला नि दुई चार दिन चाहिँ। यहाँ त भमरा पनि आउनु थालेछ, अहिले चेन्ज गरिदिएको माटो मैले, हेर न। ल यति भयो हामीले चेन्ज गरेको आजको माटो परिवर्तन कार्यक्रम चाहिँ यस्तो छ। खास परिवर्तन गर्नुपर्ने माटो चेन्ज गर्नुपर्ने थियो यतातिरको थियो नि, धेरै धेरै माटो जान्छ कि कति लाग्दैन। यहाँ छ नि हौ, यो रोगिएको छ अरूभन्दा पनि, यसलाई फालेर चेन्ज गर्नु छ। एकदम रोगिएको छ यो, यो पनि रोगिरहेको छ। यो त के भएर एउटा त मरेछ त हौ एकपट्टिको, यसलाई त के भएर मऱ्यो यो? हेर एउटा
ए गोबर मल डाइरेक्ट पाउँछ होला।
हेर त है, झोलमोल बढी भयो कि यसलाई चाहिँ। ए यो पो थिएछ त
ए यो सार्नु न अन्त
सेडिङमा त, होस् यसलाई म सार्छु अब पटमा।
अर्को भनेर हामीले।
यो चाहिँ थिएछ यो सेडिङमा चाहिँ, यो फुल्न आँट्यो नि त यो कोपिला देखेर त मलाई शङ्का लागेको थियो कि यो हो कि त्यो हो भनेर। त्यो त अर्कै छ नि, सेतोमा छ है कसो छ, मैले ला चेन्ज गरिहालेँ।
ए
अब त्यो चेन्ज गरिदिन्छु ल।
यो चाहिँ त्यहाँ लगाइदिनु
त्यो होइन अर्कै पटमा गर्छु म, पट छ नि, पट एउटा त्यो घन्टी फुलकोलाई निकालेर नि
छैन होला नि त रातो पट। ए
त्यसमा लगाइदिन्छु ल। घन्टी फुललाई होइन उयोलाई चेन्ज गर्नु पऱ्यो यसलाई। यो त सेतोमा कालो पट्टा हाल्दा पनि हुन्छ नि त, सेतो उयोमा छ नि त। यसलाई तल लान्छु, यसलाई चेन्ज गरिदिन्छु। यसमा चाहिँ त्यो चाहिँ तिमीले तल पुऱ्याइदेऊ न त ल। ल त्यो चेन्ज गर्न बाँकी रहेछ, म त ए चेन्ज खतम भइहाल्यो नि, त्यो त खतम भयो नि है। ला
सानो जस्तो लागेको थियो नि त मलाई।
त्यो चाहिँ त्यत्रो भएको रहेछ, तर म त्यसलाई मजाले रोप्छु, म त्यो लान सकिनँ। दिपाले तल पुऱ्याइदिन्छ, म त्यो चेन्ज गर्छु। मैले चाहिँ त्यो सेडिङमा चाहिँ त्यो भनेर गरेँ, तर वास्तवमा यो भनेर चाहिँ मैले सेडिङमा चाहिँ यो भनेर चाहिँ गरेँ, यो होइन रहेछ, यो अर्कै रहेछ। यो सादामा छ, यो यसले काम दिँदैन। यो त वाइटमा हो जस्तो मलाई लागेको छ, यो सेतोमा फुल्छ यसले। ल त्यस्तो चेन्ज गर्नुपर्ने बेला भयो नि, मेरो अब काम बढी नै सक्यो जस्तो लागेको थियो। होस् अब त्यो चाहिँ यो घरभित्र चाहिँ कस्तो भने यसलाई चाहिँ किन चेन्ज गर्न आँटेको त भन्दा यो रातो पट चाहिँ म निकाल्छु होइन, यसलाई चाहिँ यस्तै कालो पोलिथिन ब्याग पटमा हालिदिन्छु, किनकि यो चाहिँ यो सेतो बकेटमा म राख्छु नि त, यस्तो सेतो बकेटमा त्यस्तोमा भित्र रुमभित्र राखेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ अघि पनि मैले देखाएको थिएँ तपाईँहरूलाई यो फुल त होइन, असाध्यै धेरै मन पऱ्यो क्या मलाई यो चाहिँ, यस्तो मन पऱ्यो। त्यसै कारणले गर्दा फेरि पनि मैले यसलाई देखाएँ। मेरो फेसबुकमा पनि म हाल्छु, त्यसको चाहिँ मैले खिचिरहेको छु। अब आज भयो भने एकछिन भ्याएछु भने त्यो एडिट गरेर चाहिँ अलिक मजाले बनाएर फेसबुकमा हाल्छु, त्यो पनि हेर्नु होला हजुरहरूले। त्यसलाई चाहिँ बाबा त कता उकालो जानुभयो जस्तो लाग्यो। ल अब म त्यति चेन्ज गर्छु होइन, त्यो चाहिँ म देखाउँदिनँ, भिडियोलाई म यहीँ बन्द गर्छु। आजको भिडियो पूर्ण रूपमा फुल सम्बन्धी रह्यो। मैले माथिल्लो घर दाइकोमा भएको फुलहरू पनि तपाईँहरूलाई देखाएँ। यति बेला हाम्रोतिर सबैको घरमा मजा मजाले फुल फुलेको हुन्छ। त्यसमध्येमा पनि यहाँ हाम्रो दाइकोमा चाहिँ अलिक मजा मजाको भेराइटीहरू छ। अनि तल अस्ति मैले तपाईँहरूलाई अर्किडहरू देखाएको थिएँ, तल हाम्रो दाइको घर, त्यहाँ पनि राम्रो छ। अनि सामान्य अन्य घरमा त धेरै छ फुलहरू। अनि मेरोमा चाहिँ अब स्पेसल भेराइटीहरू केही नभए तापनि म चाहिँ फुल जतासुकै जे पाए त्यही रोप्छु। सबैभन्दा बढी मसँग एजिलिया नै छ। अनि अन्य हाउस प्लान्टहरू एक दुईवटा छ होइन, यो त म तपाईँहरूलाई देखाइ नै रहन्छु। यस्तो छ है। अनि यस्तै यस्तै यो सम्बन्धीका भिडियोहरू म तपाईँहरूलाई पस्किरहन्छु सधैँ पनि। सिङ्गोनियमलाई पनि माटो चेन्ज गर्ने बेला भइरहेछ। ल अब आजको भिडियो चाहिँ बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, फुल जस्तै मुस्कुराउनु होला। फुलले जसरी कसैलाई पनि हानि गर्दैन त्यस्तै प्रकारको हानिरहित मान्छे बनेर समाजमा सेवा गर्दै जानु होला। एक दिन तपाईँले फल प्राप्त गर्नुहुनेछ। असल मान्छेले कहिले पनि जीवनको उत्तरार्धमा जहिले पनि हाँसेर मर्न पाइन्छ अरे। असल मान्छेले पूर्वार्धमा केही दुःख भए तापनि, क्षणिक दुःख भए तापनि पछि गएर चाहिँ समाजसेवी अथवा भनौँ न एक खालको मनमा पाप नबोकेको मान्छेहरूले चाहिँ जीवनमा सुख चाहिँ पक्कै पनि पाउँछ। त्यस कारणले गर्दा सदा सर्वदा खुसी रहनु होला, सुखी रहनु होला अनि समाजसेवी बनेर बाँच्नु होला। यति भन्न चाहन्छु। तपाईँहरूको पनि आँगनमा यति बेला त वसन्त ऋतु हो, मजाले फुल फुलेको होला, मुस्कुराएको होला, मगमगाएको होला, यति बेला बास्नादार बनेको होला। घर वरिपरिको परिसरहरू पनि आँगनहरू एकदम मजाको मगमगाउँदो भएको होला होइन। हेर्न मन लाग्छ, डुल्न मन लाग्छ, समय पाइँदैन, के गर्ने अब यति बेला यस्तै हो होइन। स्कुलले गर्दाखेरि भ्याइँदैन हामी, तैपनि कुनै बेला फुर्सद भएछ भने संसार चार्ने इच्छा छ। यति भन्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, सदा के अरे रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनु होला। हवस् त, मिट you next blog. अहिले भने बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।